तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म संक्षिप्त भनाइ राख्नेछु। कार्यक्रम करिब करिब 1-1.5 घन्टा ढिलो भई सुरु भएको छ, त्यसकारण पनि त्यसलाई सम्मान गर्छु। म समयलाई सम्मान गर्दै मेरा केही कुराहरू यहाँ राख्ने अनुमति माग्दछु। सबभन्दा पहिले आधार स्वच्छ पानी भनेर भनिएको छ। त्यसकारण पानी जीवन हो। पानीको थोपा रहँदासम्म हामी बाँच्छौँ। जुन दिन पानी हुँदैन त्यो दिनदेखि यो ब्रह्माण्ड कहाँ रहन्छ थाहा हुँदैन। त्यसकारण यसलाई संरक्षण गर्ने, सही ढङ्गले उपयोग गर्ने, सही ढङ्गले व्यवस्थापन गर्ने कर्तव्य खानेपानीका अभियन्ताहरूको मात्रै होइन, हामी सबै मानवको हो भन्ने कुरा म यहाँ स्पष्ट रूपमा राख्न चाहन्छु। यहाँ संक्षिप्त भनाइ राख्ने सन्दर्भमा एउटा मानवाधिकारको क्षेत्रबाट, मानवाधिकारको लेन्सबाट, मानवाधिकारको मस्तिष्कबाट, मानवाधिकारको आँखाबाट हेर्दाखेरि तीन चारवटा मौलिक हकका बुँदाहरूलाई पनि हामीले बिर्सनु हुँदैन। हामीले मौलिक हकको कुरा गर्दै गर्दाखेरि धारा 30 मा उल्लेख गरेको छ स्वच्छ वातावरणको हक। स्वच्छ वातावरणको हकलाई सुनिश्चित गरिनुपर्छ। त्यो सुनिश्चित गर्ने दायित्व सरकारको पनि हो, राज्यका सबै निकायको हो र म जस्तै अधिकारको कुरामा आवाज उठाउन र प्रश्न गर्ने व्यक्तिको पनि हो। त्यसकारण यसमा पहिलो काम भने चाहिँ सरकारको हो। यसमा चाहिँ सबै लाग्नुपर्छ, सबैले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ। अहिले सिमेन्ट उद्योगहरूका नाममा, विभिन्न खनिज तत्त्वको नाममा जङ्गललाई नष्ट गर्ने, खेतीयोग्य जमिनलाई नष्ट गर्ने काम भइरहेको छ। त्यसैको अपराध गरे बापत अहिले हामीले गर्मी हो कि जाडो, हिमका ती सेता चम्किने शिखरहरू काला काला हुँदै गएका छन्। पर्ने समयमा पानी परिरहेका छैन। त्यसमा विशेष ध्यान दिनुपर्छ भन्ने मेरो बुझाइ हो।